साथीहरू, हामी फाइनली धनेश्वर मन्दिर परिसरमा आइपुगेका छौँ। काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका अन्तर्गत पर्ने यो भित्रको पनौती नगरपालिका अन्तर्गत पर्ने धनेश्वर मन्दिर शिवालय यस्तो रहेको छ। त्यो प्रवेशद्वार हो। यसरी चाहिँ हामी जाँदैछौँ। हिँड्ने क्रममा दर्शनार्थीगण भक्तजनहरू फर्किने क्रममा हुनुहुन्छ। ओ धनेश्वर परिसर यस्तो रहेको छ। यहाँ धनेश्वर विकास कोष भनेर लेखेको छ त्यहाँ, यसरी लेखेको रहेछ। त्यहाँदेखि धनेश्वर क्षेत्र विकास कोष पनौती नगरपालिका वार्ड नम्बर 5 काभ्रेपलाञ्चोक सम्पर्क कार्यालय भनेको छ। यसरी यहाँ यो यसरी रहेको छ। यो पिपलको रुख रहेको छ, ठुलो यो पिपलको रुख छ। यतापट्टि यस्तो छ, यस्तो छ। त्यसरी चाहिँ भक्तजन
जुत्ता यतै खोल्ने।
त्यो उता लगाएको छैन मान्छेले, लगाएको छैन, लगाएर गइरहेको छ कहिले यस्तो देखिन्छ। धनेश्वर महादेव स्थानको कुण्डा यस्तो रहेको छ, यस्तो कुण्डा रहेको छ। धनेश्वर महादेव स्थानमा रहेको कुण्डा यो दर्शनार्थी भक्तजनहरू यसरी आइरहनु भएको छ, लाइनबद्ध रूपमा दर्शन गर्दै हुनुहुन्छ। आज साउन सोमबार दर्शनार्थी भक्तजनहरूको खचाखच भिजिरहेको छ। यो यसरी धनेश्वर मन्दिरको प्राङ्गणमा यस्तो रहेको छ। यहाँ पोखरी रहेको छ, कुण्ड रहेको, धनेश्वर कुण्ड भनिन्छ यसलाई। यहाँ भगवान्का मूर्तिहरू यसरी राखिएको छ। शिवलिङ्ग रहेको छ यहाँ। यहाँ पैखाने भगवान् हुनुहुन्छ छ। यसरी कहाँबाट आएको तिमीहरू?
हामी बनेपा।
बनेपाबाट। के गर्न आएको यहाँ?
म पनि बनेपाबाट।
के गर्न आएको?
यहाँ यस्तै घुम्न होइन, म यहाँ घुम्न आएको।
पुजारी बन्न आएको होइन? ए यिनीहरू पुजारी?
पुजारीहरू यिनीहरू बस्नु।
ए त्यहाँ पनि छ, भाग्यो त एउटा पुजारी त।
पुजारी एउटा त्यहाँ पनि छ, अनि दुईटा पुजारी उता छ।
ए के के आउँछ? मन्त्र भन्न आउँछ?
आउँदैन।
के भन्न त ल?
मन्डा।
मन्त्र, मन्त्र। यो भगवान् कुन भगवान् हो?
यो थाहा छैन मलाई।
थाहा छैन? अनि तिमी पुजारी भएपछि थाहा पाउनुपर्छ नि त।
यो पुजारी बस है, म चाहिँ पुजारी होइन।
ए ल ल ल पुजारी, ल ल ल।
भिडियोमा।
शेष नारायण भगवान्, शेष नाग होला। नारायण भगवान् सहीमा बस्नु भएको छ।
यहीँबाट जानुभएको हो, यही लाइनमा बसेर त्यहाँबाट निस्कि जानुभएको के?
मेला जस्तै लागिरहेको छ।
हामी त फोटो खिचेर निक्लिने हो क्या।
यो साउनको
होइन, सबैजना फोटो खिच्ने हो, भित्र फोटो खिच्न दिँदैन, त्यस्तो नगरिदिनु न।
सोमबार भक्तजनहरू यसरी आउनुभएको छ। दर्शनार्थीहरू यसरी आउनुभएको छ, यसरी आउनुभएको छ। मन्दिर परिसरमा यस्तो रहेछ, धनेश्वर मन्दिर यस्तो रहेको छ। दर्शनार्थीहरू
कान्छीले आउनु भन्नु।
मैले 50 रुपियाँ भयो।
ए हुन्छ हुन्छ।
यो दिनु अनि जल चढाइमाग्नु।
50 रुपियाँ दिइसक्नु।
यो जल चढाइ जल ठोकाइदिनु।
पूजा भइसक्यो होइन?
धनेश्वर मन्दिर परिसरमा भक्तजन तथा दर्शनार्थीहरूको घचाघच भिड रहेको छ। यहाँलाई देखाउँदैछु। यस्तो रहेको छ धनेश्वर मन्दिर। यो पनौती नगरपालिका अन्तर्गत पर्दछ यो मन्दिर। हजुर प्रणाम।
प्रणाम।
हजुरको शुभ नाम हजुर?
सुशीला भण्डारी।
हजुर, आज हामी धनेश्वर मन्दिरमा छौँ, सोमबारको दिन आज।
हजुर हजुर
र धनेश्वर महादेवको सम्बन्धमा उहाँको शक्तिको बारेमा, महिमाको बारेमा के बताइदिनुहोस् न हजुर।
हजुर। उहाँको अब शक्ति चाहिँ अब जस्तो उहाँ चाहिँ अब सतीदेवीको कान यहाँ उत्पन्न भएको यो ठाउँमा चाहिँ सतीदेवीको कान उत्पन्न भएको यहाँ होइन।
हजुर हजुर हजुर,
अनि के अरे जे होस् अब उहाँको शक्ति त ठुलो छ नि। जस्तो अब बच्चाहरूलाई पनि अब केही लुले लङ्गडे अलिकति रोगी त्यस्तै छ भने पनि बच्चालाई पनि के हुन्छ, राम्रो हुन्छ, सन्चो हुन्छ।
सन्चो हुन्छ। हजुर
बच्चाहरूलाई धेरै जसो दर्शन गर्न ल्याउँछन्, पासनीमा पनि यहीँ यसो खाना खान ल्याउँछन् होइन।
हजुर,
अनि त्यहाँबाट धनेश्वर मन्दिर के छ भने एउटा धनेश्वर मन्दिरले धन दिनुहुन्छ अरे।
धन दिने। हजुर
धन दिनुहुन्छ भनेपछि अब मान्छेहरू सबैजना त्यो सतीदेवीको पतन भएको कानमा चाहिँ कोही तिलै तिलले भर्छन् है, तिलै तिलले कान भर्छन्, कोही पैसै पैसाले भर्छन्, कोही धानै धानले भर्छन्, कोही अब चामल फलफुल अब आफ्नो के के इच्छा लाग्छ त्यसले भर्नुहुन्छ सबैले।
हजुर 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 हजुर
अब सबैको भइ पनि रहेछ। म पनि पहिला सुरुमा त हामी त काठमाडौँमा बस्थ्यौँ, यहाँको 15-16 वर्ष भइसक्यो। यहाँ धनेश्वर मन्दिर भनेको पनि थाहा थिएन, तर चन्देश्वरी मन्दिरमा चाहिँ गएको थिएँ। अनि यहाँ मेरो यहाँ बुढा र मेरो आमाजूहरूले चाहिँ ए धनेश्वरमा अब ल यहाँ यसरी गुफा पुर गुफा पुर भन्दाखेरि कहाँ होला कहाँ होला भन्ठान्थ्यौँ। अनि पहिला सुरुमा अब जे होस् भगवान्को ठाउँमा गुफा सुफा पुर्यौँ। गुफा पुरेपछि अब भगवान्ले बोलाउनु भएको होला, अब शक्ति त्यही भन्ठान्छु। अब भाडामा बसेका मान्छे अब यहाँ गुफा पुरेपछि केही समयमा हाम्रो यहीँ अब घर जग्गा लियौँ। अब अहिले यहीँ 15-16 वर्ष भइसक्यो। अब यहीँ अब एउटा न एउटा भगवान्ले केही लगाइदिनु भएको छ होइन त।
हजुर,
अब कसैलाई टिका लाएर गर्नु, कसैलाई अब बुढा चाहिँ पुरोहित काम गर्नुहुन्छ, बुढो पुरोहित काम गर्नुहुन्छ।
ए हजुर
अब हामी यस्तो टिका सिका लाउँछौँ।
हजुर,
एउटा न एउटा गर्नु पऱ्यो नि, कसैलाई मारेर ठग्ने, कसैलाई लुटेर ठग्ने, कसै चोरेर ठग्नुभन्दा केही न केही पेसा गरेर
हो नि, हजुर हो नि, धर्म पुण्य काम हो नि त यो त, पुण्य काम गर्नु पऱ्यो।
पुण्यको काम गर्नु पऱ्यो नि यो त। कसैलाई केही लाउनु मन लाग्छ। अहिले भर्खर म चाहिँ यहाँ आए बसेपछि बस्यो भने पैसा सैसा टापटुप परेर झोला सोला बोकेर म हिँडिहाल्दिनँ। बुढो र म बसेर यहाँ अब हाम्रो यहाँ अब भोलिपर्सि तिज सिज सबै हुन्छ। बुढो र म यहाँ बस्यो भने पनि म यो सबै सफा गरिदिन्छु कि। किन गर्छु भने हामीले यहाँबाट एक दुई पैसा कमाएको छौँ नि त, एक दुई पैसा हामीले यहाँ कमाएको छौँ।
हो
कहीँ गयो भने पनि मान्छेले पैसा कमाउनलाई अर्काको भाँडा माझ्छन्, लुगा धुन्छन्, लुगा सफा गर्छन् भन्ने हुन्।
हो नि,
मन्दिरमा बसेर हामीले पैसा झोलाभरि पैसा लिएको छौँ, त्यतिकै छोडेर त्यसले गरिहाल्छ नि, समितिले गरिहाल्छ भनेर छोड्छन्, तर म छोड्दिनँ।
हो नि,
अब अहिले पनि अब म बिहान 6 बजे 7 बजी यहाँ आएँ, अब एक दुई पैसा यसो कमाएँ, टिका सिका लगाएर अहिले यहाँ सबै सफा गर्छु।
हजुर हजुर
म भर्खर पार्टीमा सफा गर्दै थिएँ, हजुर आइपुग्नु भयो, अनि त्यही भन्दै थिएँ, त्यही भएर।
हजुर, हस्, धन्यवाद हजुर, जय शम्भु। नमस्कार हजुरहरू, स्वास्थ्य शिविर राख्नु भएको छ, सुब्ब गाउँ स्वास्थ्य चौकीबाट आउनुभएको यहाँहरू।
नमस्कार। हजुर हजुर।
आज कतिजना बिरामी चेकअप गराउनु भएको छ?
86 जना अहिलेसम्म चाहिँ।
86जना। कुन कुन रोगको आउनुभयो नर्मली?
यस्तो रोगको भन्दा पनि यहाँ विशेष गरेर चाहिँ प्रेसर हेर्ने अनि सामान्य उपचार मात्रै, हामीले धेरै औषधिहरू चाहिँ ल्याएको हुँदैन।
प्रेसर हजुर, औषधि वितरण गरिसक्नुभयो। अनि सामान्य रोगको हजुर
अनि अलिअलि औषधि सामान्य रोगको चाहिँ अब उहाँहरूले रुवाखोकी, अब जस्तै व्रत बस्नेहरूलाई चाहिँ टाउको दुख्ने भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ।
हजुर हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
म चाहिँ उर्मिला कटुवाल, हजुर, अनमी हो म चाहिँ।
हजुर हजुर, धन्यवाद हजुरले सेवा गर्नुभयो।
धन्यवाद।
यहाँ धनेश्वर महादेवको दर्शन पछाडि यहाँ भक्तजन तथा दर्शनार्थीहरू चौसठीहरू यहाँ घुम्दै हुनुहुन्छ, चौसठीहरू घुम्दै हुनुहुन्छ। हरेक शिवालयमा यस्तो हुने गर्दछ। यहाँ पनि धनेश्वर मन्दिरमा पनि रहेको छ। यसरी कार्यक्रम रङक्रम जारी रहेको छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्धयात्रा नेपाली युट्युब च्यानलका सहकर्मी जस्तै मलाई पनि बिदा दिनुहोस्। धनेश्वर महादेव, धनेश्वर।